केही कुराहरू चाहिँ अब ठुला माछा साना माछा जस्ता कुराहरू पनि उठे। यसमा चाहिँ ठुलो मान्छे अथवा चाहिँ ठुलो उसलाई पदलाई चाहिँ कारवाही गरिएन, सानोलाई मात्रै गरियो या कर्मचारीलाई मात्रै गरियो, राजनीतिक या अर्को क्षेत्रमा प्रवेश गरिएन भन्ने कुराहरू पनि आए। यो भनेको चाहिँ कुनै पनि मान्छेमाथिको अथवा कुनै पनि पदहरू कुनै पनि व्यक्तिमाथिको कारवाही भनेको चाहिँ हाम्रो इच्छाले गरिएको कारवाही चाहिँ निश्चित रूपमा होइन। र जब जब चाहिँ आवश्यकता पर्छ, जुन ठाउँमा जहाँनिर चाहिँ गल्ती र अपराधहरू भेटिन्छ त्यहाँ निश्चित रूपमा हामी कसैलाई छोड्नेवाला छैनौँ। म एउटा सामान्य उदाहरण दिन चाहन्छु यस सम्मानित समितिलाई कि कर्णाली अञ्चल जस्तो एउटा चाहिँ विकट जिल्ला, विकट अञ्चल, त्यसको एउटा डोल्पा जिल्लामा एउटा गाउँ विकास समितिको सदस्यले, गाउँको सचिवले त्यहाँ चाहिँ उसमाथि हामीले चाहिँ गएको केही महिना अगाडि चाहिँ 1.1 करोड 25 लाख रुपियाँ भ्रस्टाचार गरेको मुद्दा चाहिँ हामीले चलाउनु भयो। गाउँ विकास समिति त्यति दुर्गम ठाउँको त्यसको एउटा सचिव, त्यसलाई चाहिँ अब कुन रूपमा लिने हामीले? अब अर्को म फेरि सँगसँगै भन्न चाहन्छु, अब ठुलो र सानो के हो थाहा छैन, हालसालै चाहिँ एउटा सहसचिव लेभलको चाहिँ नि स्वास्थ्यको कर्मचारी रेड ह्यान्डमा 10,000 रुपियाँ परेको छ। त्यसलाई ठुलो भन्ने सानो पदको हिसाबले हेर्ने कि यो चाहिँ नि उसको गरेको क्रियाकलापको हिसाबले हेर्ने। अहिले हामी अनुसन्धानको धेरै यस्ता कारवाहीहरू गरिरहेका छौँ, केही मान्छेहरू हाम्रो हिरासतमा पनि छन्। त्यसमा चाहिँ नि मालपोत कार्यालयको परिचर र खरदार सुब्बा जम्मा 3जना मिलेर यो गोठाटारको जग्गा चाहिँ 38-40 रोपनी जग्गा चाहिँ सार्वजनिक जग्गा व्यक्तिको नाममा चाहिँ नामसारी गरिदिएको र त्यसमा चाहिँ तह तह चाहिँ पास गरेर विभिन्न व्यक्तिको नाम पुगेको अवस्था पनि छ। त्यसमा हामी अनुसन्धान गर्दैछौँ। अब यो परिचयले गरेको काम भनेर अरब रुपियाँभन्दा बढीको अपराधलाई सानो माने कि ठुलो मान्ने? त्यस कारणले व्यक्ति या कसले कसले अपराध गर्यो भन्ने कुरा ठुलो र सानो हुँदैन। म भन्छु एक पैसा एक रुपियाँ अपराध गर्ने, भ्रस्टाचार गर्ने पनि अपराधी हो, 1 अरब गर्ने पनि अपराधी हो। त्यस कारणले अपराध ठुलो सानो हुँदैन। यो कुरा चाहिँ म यस सम्मानित समिति समक्ष सादर निवेदन गर्न चाहन्छु।